शिवपुर र सोखडा खोलाको बाटो जुन हामीलाई एडिबीबाट हामीलाई अनुदान ऋण प्राप्ति भएको छ, त्यो बाटोको सूचना निस्केको आज 27 दिन भयो है। आज 27 दिन भयो। 45 दिनको सूचना हुन्छ, 45 दिनपछि 15 दिन चाहिँ नि आर्थिक आशय हुन्छ। धन्य धन्य 45 र 15 60, 60 भनेपछि हाम्रो जेठको 11 गतेतिर 2 महिना हुन्छ। 2 महिनापछि त्यसपछि ठेक्का सम्झौता भएपछि निर्माण कार्य सुरु हुन्छ। त धन्य धन्य 1 किलोमिटर बाटोमा 14 करोड रुपियाँ खर्च हुन्छ। 1 किलोमिटर बाटोभन्दा 14 करोड जति खर्च हुन्छ। अनि पत्थर डाँडादेखि अमुवा तिनाउ पुल र यो डाइभर टोल शिवपुर सोखडा खोलामा धन्य धन्य 150 करोड रुपियाँको बाटो हो। यो दुईवटा बाटो 150 करोडको बाटो हो है। यो जानकारी गराएँ मैले। अब यो तपाईँको जेठभरिको जेठको अन्तिमतिर अथवा असाढको पहिलो हप्तामा हामीले शिलान्यास गरेर सुरुवात गर्छौँ है। ल, धन्यवाद।
भने काम हुन्छ यो बाटो
काम हुन्छ तत्काल, ठेक्का भइसक्यो, सूचना भइसक्यो, आज 27 दिन भइसक्यो।
तत्काल हुन्छ।
आज
पछि कुनै समस्याले यो बाटो
समस्या त समाधान त जनताले गर्नु पर्यो नि। समस्याको समाधान जनताले गर्नु पर्यो।
त्यस्तो अलिकति यो घर नक्साको विषयमा तिलोत्तमा नगरपालिकाद्वारा आयोजित नक्सा शिविर भन्ने यो बारेमा अलिकति प्रश्न पार्छ।
हजुर हजुर।
यो जुन जुन घर नक्सा पास गर्ने कुराको विषय चाहिँ उठान भइरहेको छ,
घर नक्सा के छ भने धेरै समस्याहरू छन् अहिले। जुन 2072 सालको भूकम्पपछि घर नक्साको चाहिँ जुन मापदण्ड छ त्यो मापदण्ड धेरै अप्ठ्यारो छ। त्यसले चाहिँ समस्या छ, त्यसलाई नागरिकहरूमा ठुलो समस्या छ। त्यो समस्यालाई हामीले न्यूनीकरण गर्नको लागि हामीले वडामा चाहिँ अहिले शिविर लगाएका छौँ। शिविरले चाहिँ मानिसहरूमा चेतना पनि जगाउँछ र घर नक्सा बनाउँदा उहाँलाई सहजीकरण पनि हुन्छ भन्ने विश्वासले यो कार्यक्रम गरिएको र हामीलाई विश्वास छ यो कार्यक्रमले धेरै नागरिकहरूले लाभान्वित हुनुहुनेछ।
तर नक्सा पास गर्दा बडो शास्ति भोग्नुपर्छ नगरमा गएर भन्ने खालको आम नागरिकको नगरवासी गुनासो आउँछ कि
सबभन्दा ठुलो समस्या घर नक्सा सम्पन्न लिने समस्या हो। त्यो अघि मैले भनिसकेँ किन सम्पन्न लिने समस्या हो भने तपाईँहरूले इन्जिनियर कन्सल्टेन्ट कहाँ गएर नक्सा बनाउनुहुन्छ, नगरपालिकामा त्यो नक्सा जम्मा गरेर बुझाएर तपाईँहरूले इजाजत दिनुहुन्छ। इजाजत लिइसकेपछि त्यो घर निर्माण गर्दासम्म त्यो घर मोडिफाई चाहिँ मिस्त्री र ठेकेदारहरूले गरिदिन्छन्। त्यही कारणले चाहिँ नि त्यो सम्पन्न लिन ढिलाइ हुन्छ। यदि चाहिँ नि तपाईँहरूले इन्जिनियर कन्सल्ट्यान्ट अनुसारै चाहिँ जसरी चाहिँ तपाईँले ड्रइङ गरेर घर नक्सा बनाउनु भएको छ त्यही अनुसार घर बनाउनु भयो भने सम्पन्न लिनलाई समस्या छैन। त्यसपछि जब तपाईँले घर बनाउने हुन्छ, घर एकचोटि बनाउने हो, एउटा कोठा अलिकति थपौँ, यतातिर बरन्डा थपौँ, यतातिर झ्याल राखौँ, यतातिर कौसी राखौँ, यतातिर सिँढीलाई पनि यसो मोडिफाई गरौँ, यसलाई अलिकति परिवर्तन गरौँ भन्दै जानुहुन्छ। अनि किन त घर त जिन्दगीमा मान्छेले एकचोटि बनाउने हो, अनि एकचोटि बनाउने घरलाई अहिले बनाइहालौँ, 2 तलाको नक्सा ल्याएछु 3 तला बनाइदिउँ, फेरि 1 तला थपिदिउँ भन्नुहुन्छ। त्यो थप्दै थप्दै जाँदाखेरिको समस्या हो। त्यो समस्यालाई समाधान गर्नको लागि एक त हामीलाई सबैभन्दा कुरा मोटिभेसनको कुरा आयो, चेतनाको कुरा आयो, दोस्रो कुरा चाहिँ सहजीकरणको कुरा आयो। सहजीकरण नगरपालिकाले अहिले वडा वडामा आएर सहजीकरण गरिदिने र नक्सा सम्पन्न पनि यहीँ दिने। अघि हामीले एकजना हामीले उसलाई सम्पन्न दिइसक्यौँ, एउटा एकजना यहीँको वडा नम्बर 1 वासीलाई। त्यसले गर्दाखेरि यो शिविरले हामीलाई धेरै लाभ पुग्छ भन्ने हाम्रो विश्वास हो।
20औं वर्ष अगाडि घर बनाएका नागरिकहरू हामीले नक्सा पास पाइएन, त्यसैमा बस्नु पर्यो, बाध्यता भयो भन्ने खालको गुनासोहरू गर्ने गर्छ। तिनको लागि अब नयाँ उपाय, नयाँ एउटा विधि यो शिविरले दिन्छ
20औं वर्ष पहिला त नगरपालिका बनेकै थिएन। नगरपालिका बनेको आजभोलि 7-8 वर्ष भयो। पहिला नक्सा पासको सिस्टमै थिएन। त्यसैले हामीले 20औं वर्ष पुराना घरहरूको पनि नक्सा बनाउने, जसले नक्सा बनाउनुहुन्छ त्यसलाई प्याकेजको रूपमा हामीले पास गरेकै हो। र अहिले चाहिने के छ भने जुन अब यो 72 पछिको जुन भूकम्पपछि चाहिने जुन घर बनाउने जुन घरको संरचनाको मापदण्डहरू आयो, त्यसपछि नक्सा पास गर्ने जुन नगरपालिका बन्यो, नगरपालिकाले घर नक्सा बनाउनु पर्छ भन्ने कुरा अनिवार्यता लगाइसकेपछि अब यसमा चाहिने हामीले सहजीकरण गर्ने कुरामा हामी लागिरहेछौँ र पुराना घरहरूलाई पनि नक्सा दिने कुरामा हामी प्याकेजको रूपमा दिइरहेछौँ। र अहिले हामीले शिविरले नयाँ निकास दिन्छ।
भने यो शिविरले नयाँ निकास दिन्छ होइन?
र एउटा कुरा हामीले के गरेका छौँ भने पुराना घरहरू जुन घरहरूले नक्सा सम्पन्न पाउनु भएको छैन राजकुलोको कारणले, सेटब्याकको कारणले, अनि छिमेकीतिर चाहिँ तपाईँको झ्याल राखिदिने, ढोका राखिदिने, छिमेकीतिर कौसी राखिदिने कारणले जुन सम्पन्नता पाउनु भएको छैन, त्यसलाई सहजीकरण गर्नको लागि तिलोत्तमा नगरपालिकाले वडा अध्यक्षको संयोजकमा वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र हाम्रो प्राविधिक साथीहरू राखेर टिम बनाएको छ। त्यो टिमले चाहिँ नि अब त्यसबाट छलफल गरेर त्यो टिमले त्यहाँबाट त्यो नक्सा सम्पन्नका लागि सिफारिस गरिसकेपछि नगरपालिकाले स्वतः नक्सा सम्पन्न दिने कुरा गरिरहेछ। त्यसले चाहिँ नि अलिक सहजीकरण छ। योभन्दा पहिलो नगरपालिकाको कार्यपालिकाबाट 40वटा घर जति हामीले सम्पन्न दियौँ र यसलाई नियमित रूपमा हामीले हाम्रो कार्यकालभरि गर्दाखेरि अलिक सहजीकरण हुन्छ भन्ने हाम्रो विश्वास हो।
धेरै धेरै धन्यवाद।